राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सत्ताको राजनीति त्यागेर सवालमुखी राजनीति गर्ने प्रतिबद्धता गर्नुभएको छ। राष्ट्रिय स्वाभिमान यात्राको समापन समारोहमा अध्यक्ष थापाले हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको मुद्दा जस्तो सुकै अवस्थामा पनि नत्याग्ने स्पष्ट पार्नुभयो।
संकल्पका साथ म निवेदन गर्दछु कि आगामी दिनमा राप्रपाले सत्तामुखी राजनीति गर्ने छैन।
सम्बोधनका क्रममा अध्यक्ष थापाले सीके रावतसँगको सम्झौता रहस्यमय, शंकास्पद र दुई अर्थी रहेको भन्दै सीके रावतसँग विखण्डनको राजनीति त्यागेको लिखित गराई ल्याउन प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्नुभयो। अध्यक्ष थापाले विप्लव समूहलाई प्रतिबन्ध नभई वार्ता गरेर समस्या समाधान गर्न पनि सुझाव दिनुभयो।
प्रधानमन्त्रीज्यूले यदि सीके राउतबाट मैले विखण्डनको एजेन्डा छोडेँ भन्ने लिखित प्रतिबद्धता ल्याउनु भयो भने प्रधानमन्त्रीज्यू, म तपाईँको सहकर्मी पनि हुँ। सबैभन्दा पहिला बालुवाटार पुगेर प्रधानमन्त्रीलाई फुलको माला म आफै चढाइदिन्छु।
समापन समारोहलाई सम्बोधन गर्दै राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार, असुरक्षा र महँगी बढेको भन्दै सरकारको आलोचना गर्नुभयो।
एकातिर भ्रष्टाचार बढेर गएको छ, असुरक्षा बढेको छ, महँगी बढेको छ, बेरोजगारी बढेको छ भने अर्कोतर्फ।
राप्रपाका वरिष्ठ नेता बुद्धिमान तामाङले राष्ट्र विखण्डन गर्न चाहने सीके रावतलाई संरक्षण दिएर विप्लवलाई प्रतिबन्ध गर्नु सरकारको गल्ती भएको बताउनुभयो। राप्रपाले गत फागुन 7 गते सरकारलाई 22 बुँदे माग सहितको ज्ञापन पत्र बुझाएर फागुन 15 गते राष्ट्रिय स्वाभिमान यात्रा प्रारम्भ गरेको थियो। राप्रपाले ताप्लेजुङको पाथिभारा मन्दिरमा पूजा गरी सुरु गरेको स्वाभिमान यात्रा महाकालीसम्म पुगेर 18औं दिन काठमाडौँमा समापन गरेको छ। क्यामेरामा प्रमन डंगोलका साथ सावित्री जोशी, काठमाडौँ।